फेरि कुदेको अवस्था छ दर्शक। यति बेला काल झाँक्री कहाँसम्म कुद्नुहुनेछ हामी।
दर्शकबिन, उल्लाबारी मोरङमा दिवस श्रेष्ठको हत्या भएको थियो। 13 दिनपछि चाहिँ आत्मा शान्तिको लागि काल झाँक्री चाहिँ दिवस श्रेष्ठको घरमा पुग्यो र दिवस श्रेष्ठको कोठाबाट चाहिँ दिवस श्रेष्ठको आत्मालाई निकाल्ने तर्खरमा थियो। तर दिवस श्रेष्ठ आफ्नो कोठाबाट निस्किनु नमानेपछि आत्मालाई काल झाँक्रीले जबरजस्ती निकालेर जङ्गलतर्फ लाने कोसिस गर्यो। कोसिस गर्दा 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 बल्ल दिवस श्रेष्ठ कोठाबाट निस्केपछि जङ्गलतर्फ गएको यो दृश्य तपाईहरुले देख्नुहुनेछ।
हेर्नुहोस् यो दृश्यमा एकजना बहिनी पनि एकदम कुदिरहेको देख्नु।
दर्शकबिन, दिवस श्रेष्ठको आत्मालाई चाहिँ काल झाँक्रीले जङ्गलतर्फ फकाउँदै फकाउँदै लगेको दृश्य।
यो हो लाई पढ्न जान्थे, त्यो पनि मलाई देख्न यो झोला बोकी आमा आमा पानी पानी पानी।
दर्शकबिन, यो दृश्यमा तपाईले देख्न सक्नुहुनेछ यो ज्याकेट लगाइरहेको छ काल झाँक्रीले, तर काल झाँक्रीले होइन दर्शकबिन, हत्यामा मृत्यु भएका दिवस श्रेष्ठको आत्मा चाहिँ काल झाँक्रीको शरीरमा चढिसकेपछि दिवस श्रेष्ठको कोठाभित्र पसेर खोज तलासी गरिसकेपछि दिवस श्रेष्ठले नै यो ज्याकेटहरू लगाइरहेको छ। यो दिवस श्रेष्ठकै आत्माले मागिरहेको छ र ब्यागहरू पनि मागिरहेको छ र यो ज्याकेटहरू पनि मागिरहेको छ। दर्शकबिन, दिवस श्रेष्ठ खुद आत्माले नै मागिरहेको छ। काल झाँक्रीले बाध्य भएर दिवस श्रेष्ठको ज्याकेट यो ब्याग भिर्नु परिरहेको छ। दर्शकबिन, यो ज्याकेट यो ब्याग लिएर हामी दिवस श्रेष्ठलाई पुर्याउनको लागि हामी जङ्गलतर्फ जान लागिरहेका छौँ। तपाईहरुले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न सक्नुहुनेछ दर्शकबिन।
दिवस श्रेष्ठको घरमा चाहिँ काल झाँक्रीलाई लिएर यहाँनिर केही झाँक्री बसाउँदा चाहिँ दिवस श्रेष्ठको कोठामा चाहिँ सबै दिवस श्रेष्ठको सामानहरू कहाँ कहाँ छ सबै झिकेको अवस्था यहाँ देख्नुभएको छ दर्शकबिन। अलिकति दाजु म यता जान्छु है।
यसरी चाहिँ दिवस श्रेष्ठको आत्मा चढिसके पछाडि दिवस श्रेष्ठको कपडाहरू लाएर झोला बोकेर चाहिँ लगिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
दर्शकबिन, जुन 14 वर्षीय दिवसको हत्या भएको थियो, दिवसको कोठाबाट ल्याएको दिवसको ब्याग र दिवसको ज्याकेटहरू चाहिँ झाँक्रीले लगाइरहेको यो धुकालिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ दर्शकबिन।
यसरी नै उहाँ दिवस श्रेष्ठको आत्मा चाहिँ झाँक्रीमा चढिसके पछाडि यही झोलाले उहाँले चिनेको मान्छेले मजाले लाउन नपाई यो झोलाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले आइरहेको छ। यो कुरालाई चाहिँ उहाँले कहाँबाट कहाँबाट रोपेर यसरी मारियो भन्छ दर्शकहरू।
के चाहियो? कहाँ जाँदैन?
कहीँ जान्न, कहीँ जान्न, कहीँ जान्न,
के चाहियो त परमेश्वर?
चित्त बुझेन
केमा चित्त बुझेन परमेश्वर?
मलाई।
केमा चित्त बुझेन भन्नुपर्छ परमेश्वर।
पर्दा पर्दै मेरो बाबु बिर्सी डिग्री सुग्री भनेर किन पठाए?
ठिक छ,
घमण्डीको हिसाबले बच्नु भनेर पठाएको परमेश्वर।
फोन दिनु कसैको फोन दिनु न,
फोन देऊ न, एकजनाको फोन देऊ न त्यहाँ। फुपा फोन दिनु त।
ल खोलिदिनु न।
ल खोल्नु पर्दैन, उसले इसाराले भन्छ।
गोपालजी ठिक छ होइन? मेरो मोबाइल त्यहीँ छोडेछ नि त।
के भनेको रहेछ त परमेश्वर भन्नुपर्छ। परमेश्वर परमेश्वर कति कारणले गयो, के भएर गयो?
साँच्चै साँच्चै बताइदिनु पर्यो। सबै स्पष्ट। त्यो भए राम्रो थियो।
परमेश्वर भोइस रेकर्डमा के भनेको थियो सत्यलाई भन्नु पर्यो।
के हो?
बिस्कुट सिस्कुट छ भने सोधिहाल बाबु नि, अझै पनि देखे अलिकति।
बाबा, तिम्रो इच्छा के छ त? अब त्यो हत्याराहरूलाई हामीले कस्तो सजाय दिन्छ, तिम्रो चित्त बुझ्छ भन।
हे बाबु दुःख मन मान्दैछ म जान्न यो घरतिरबाट भन्दै डुल्दै जाँदैछ बाबु राजानी चेली रानी।
हत्यारालाई कस्तो फाँसी दिनु पर्यो भन्नु पर्यो। सजाय दिनु पर्यो भन।
हे बाला चेली तिम्रो यो कुनै गङ्गामा।
अन्त अब बाबुको इच्छाहरू के छ भन्नु पर्यो।
मेरो इच्छा भन्छस् भने बाबु पढाइलेखैमा ज्ञानी हो। दुईचोटि यो गाउँमा दुईचोटि स्कुल लगाए तर पारै हुन सकेन भन्छ नि बाबु, हो कि होइन? मेरो बाबु तेरोमा आफ्नो जन्म कर्म बबेरेका कर्मै बोल्दैछु। जानुपर्ने बाटो बितेन नि बाबु, अझै पनि मेरो कुनै थानामा नमरा। तेरो पूर्व पश्चिम उत्तरमा कुनै भगवानको कुनै सेवा गर्नु, मेरो नाममा कुनै पार्टी पौवा चौतारा बनाइदिनु, खालि यतै मात्रै पुग्दो रहेछ त्यो बाबु, हो कि होइन बाबु? त्यहाँ एउटा यो पूर्व पश्चिममा एउटा कुनै चौतारा पनि देख्छु म, एउटा यहाँ फरैचा पनि देख्छु म, हो कि होइन भने? अलिक कसेर भन्न हौ। हो चौतारामा गई बसेर तर उसले नि भनेको कुरा सुन्दैन नमान्ने टोर्यो भन्छ नि, तर उसको आफ्नो गल्ती छ।
के गल्ती छ परमेश्वर भन्नु पर्यो।
ए यसलाई भन्ने भन्दे, तेरो आत्मा खुलाएर भन्दे, भन्दे किन हाँसेको भन भन बाबु भन भन भन। तडपेर रुइस केले हानेको? तडपेर रुइस भन के भन तँलाई कहाँ?
दर्शकबिन, 12 बजी राति काल झाँक्रीले किन बोके त ब्याग? दर्शकबिन, हत्या गरी मृत्यु भएका दिवस श्रेष्ठले चाहिँ आत्माले ब्याग मागेपछि काल झाँक्रीले 12 बजी राति चाहिँ सबै दिवस श्रेष्ठको ब्याग कपडाहरू लिएर जङ्गलतर्फ दिवस श्रेष्ठलाई खेदाउँदै र दिवस श्रेष्ठलाई फकाउँदै लगेको यो दृश्यमा तपाईहरुले देख्न सक्नुहुनेछ।
कालझाँक्रीको शरीरमा चढिसकेपछि कालझाँक्री एकदमै कुदिरहेको यो दृश्य देख्न सक्नुहुनेछ। एकदमै कुदिरहेको अवस्था छ दर्शकबिन। हेर्नुहोस् दर्शकबिन, उहाँले एकदम साङ्केतिक भाषामा भनिराख्नु भएको छ। के भनिराख्नु भएको छ तर हामीले चाहिँ थाहा छैन दर्शकबिन। उहाँले साङ्केतिक भाषामा बोलिराख्नु भएको छ।